यो राइजिङ स्टार स्कुलको अभिभावक दिवस आज यो 45औं अभिभावक दिवसमा उपस्थित हुनुहुने सम्पूर्ण अभिभावकज्यूहरूलाई म धन्यवाद बधाई भन्न चाहन्छु। किनभने यो अभिभावक दिवस भनेको सामान्यतया अभिभावकहरू भेला हुने, विद्यालयको कार्यक्रममा भेला हुने, विद्यार्थीहरूसँग भेला हुने मात्रै यो एउटा सामान्य कार्यक्रम होइन। यो भनेको एउटा सोसलाइजेसनको एउटा प्रक्रिया पनि हो। तपाईँको विद्यार्थी र विद्यालयको तर्फबाट अभिभावक अभिभावक भेला हुने र अन्तर्क्रिया गर्ने एउटा प्रक्रिया पनि हो। यो प्रक्रियाको लागि तपाईँहरूलाई म बधाई भन्न चाहन्छु। यसलाई आजको दिनमा सफलतम ढङ्गले तपाईँहरूले सम्पन्न गर्नुहुनेछ भन्ने लाग्छ मलाई। दोस्रो कुरो, छोटो छोटो मैले भने छोटो छोटो दुई चारवटा कुरा मात्रै म भन्न चाहन्छु। दोस्रो कुरो, राइजिङ स्टार स्कुलले, विद्यालयले नेपाल प्रज्ञा प्रतिष्ठानको तर्फबाट कुलपतिको हैसियतले मलाई निमन्त्रणा गरेर तपाईँहरूको अगाडि केही शब्द बोल्ने मौका दिनुभयो। यसको लागि राइजिङ स्टार स्कुलका प्रिन्सिपल लगायत सम्पूर्ण विद्यालय परिवारलाई धन्यवाद भन्न चाहन्छु। यो विशेष अर्थ छ, म यहाँ उपस्थित हुनुको विशेष अर्थ छ। यही अर्थको लागि मैले खास गरी स्कुलका जाने सम्पूर्णलाई धन्यवाद दिन चाहेको। नेपाल प्रज्ञा प्रतिष्ठान भनेको यहाँहरू विद्यालयका विद्यार्थीहरू त होइन, केही अभिभावकज्यूहरूलाई, केही शिक्षकज्यूहरूलाई थाहा होला, नभए धेरैलाई थाहा छैन। नेपाल प्रज्ञा प्रतिष्ठान भनेको के हो, यसले के गर्छ, यो कस्तो संस्था हो भनेर धेरैलाई थाहा छैन। नेपाल प्रज्ञा प्रतिष्ठान भनेको मूलत भाषा, साहित्य, सामाजिक शास्त्र, संस्कृति, यहाँनिर अघि प्रिन्सिपलज्यूले भन्नुभयो संस्कार सहितको अति आधुनिक शिक्षा भनेर, यो विशेष अर्थपूर्ण छ। यसको विषयमा म पनि अलिकति थप भन्ने छु। संस्कृति, सामाजिक शास्त्र यी आदि चार पाँचवटा कुराहरूमा काम गर्ने नेपालको सर्वोच्च निकाय हो, सरकारी सर्वोच्च निकाय हो। यसले खास गरी अहिलेसम्म 2014 सालदेखि स्थापित यो संस्था अहिले 67 वर्षको यसको इतिहास छ। यसको इतिहासमा यसले भाषा र साहित्यको धेरै काम गरेको छ र नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपति र नेपाल प्रज्ञा प्रतिष्ठान यहाँ उपस्थित हुनुको तात्विक अर्थ के छ भने भाषा र साहित्यको काम गर्ने संस्था हुनाले, प्राज्ञिक संस्था हुनाले विद्यालयका विद्यार्थीहरू जो जो जुन जुन तह तबकामा पढेका छन् त्यो भनेको प्राज्ञिक संस्थाको अथवा प्राज्ञिक कर्मको आधारभूमि हो। मैले भन्नु खोजेको बुझ्नु होला। प्राज्ञिक कर्मको अथवा भाषा साहित्यको काम गर्ने एउटा आधारभूमि हो, त्यो तलको बेस हो, त्यो जग हो। त्यसले गर्दाखेरि अहिले राइजिङ स्टारको यो भाषा साहित्यको काम गरिराखेको त भाषा साहित्यको सन्दर्भमा शिक्षासँग जोडिएका कुराहरू जो विद्यालयले गरेको छ त्यो विद्यालयसँग जोडिने नेपाल प्रज्ञा प्रतिष्ठानको आफ्नै लक्ष्य पनि हो र उद्देश्य पनि हो। यसैले गर्दाखेरि मैले नेपाल प्रज्ञा प्रतिष्ठानमा 2 वर्ष भयो म कुलपतिको हिसाबले आएको। 2 वर्षदेखि यता धेरैवटा विद्यालयसँग मैले आफै जोडिएर विद्यालयमा कुलपति भन्ने कार्यक्रम पनि गरेको छु, विद्यार्थीहरूसँग कुलपति भन्ने कार्यक्रम पनि गरेको छु, अभिभावकहरूसँग कुलपति भन्ने कार्यक्रम पनि गरेको छु। यो किन कार्यक्रम गर्नु परेको हो भने यहाँहरूलाई खास गरी अभिभावकज्यूहरूलाई म भन्न चाहन्छु, हाम्रो समाज कस्तो छ भने हामी समाजका अरू धेरै तह तबका अरू धेरै वर्गहरूलाई चिन्दछौँ, जस्तो पुलिस प्रशासन चिन्दछौँ, न्यायिक चाहिँ क्षेत्रका वकिल न्यायाधीशहरू चिन्दछौँ, डाक्टर चिन्दछौँ, इन्जिनियर चिन्दछौँ, माननीय चिन्दछौँ, मन्त्री चिन्दछौँ, प्रधानमन्त्री चिन्दछौँ, राष्ट्रपति चिन्दछौँ। तर हाम्रै विद्यार्थीहरूले पढिरहेको क खदेखि एबिसिडीदेखि लगायत लेख्ने पाठ्यक्रमहरू लेख्ने लेखकहरू चिन्दैनौँ हामी। म खास गरी अभिभावकज्यूहरूलाई, शिक्षकज्यूहरूलाई विशेष अनुरोध के गर्न चाहन्छु भने, यहाँ संस्कारसहितको शिक्षा भनिएको छ। शिक्षा मात्रै भनेको आधुनिक शिक्षा जुन भनेको शिक्षा मात्रै फगत संस्कार बेगरको शिक्षा मात्रै दिनु भने त्यो सूचना मात्रै हो, त्यो फगत सूचना मात्रै हुन्छ। सूचनाले मानिसलाई मेसिन मात्रै बनाउँछ, तर संस्कारले चाहिँ मान्छेलाई मान्छे बनाउँछ। संस्कार भनेको मानिसलाई मानिस बनाउने उपक्रम हो। त्यो फगत परम्परा हामीले चालचलमा मानिआएको जात्रा पर्व मात्रै होइन। संस्कार भनेको चाहिँ भित्री संस्कार भनेको मान्छे हुने उपक्रम हो संस्कार भनेको। त्यसले गर्दाखेरि मैले यहाँहरूलाई के भन्नु खोजेँ भने खास गरी अभिभावकज्यूहरूलाई हामीले अघि मैले भन्दै थिएँ अरू अरू वर्गहरू चिन्दछौँ हामी। अभिभावकज्यूहरूले प्राय विद्यार्थीहरूलाई आफ्नो छोराछोरीहरूलाई प्राय भन्ने के गर्छौँ भने फर्स्ट हो है बाबु, फर्स्ट हो, फर्स्ट भन्दा उपरान्त नहो, भइस् भने डक्टरै हो, नभए इन्जिनियर हो, त्यहाँदेखि अरू नहो। समाजमा त्यसो भए अरूको चाहिँ के दायित्व छैन, अरूको भूमिका छैन, श्रमिकहरूको भूमिका छैन? यो देश बनाउनको लागि, समाज निर्माण गर्नुको लागि श्रमिकहरूको त्यत्तिकै भूमिका हुन्छ, किसानहरूको त्यत्तिकै भूमिका हुन्छ। अहिलेको आधुनिक किसान बन्नको लागि पनि त हामीले विद्यार्थीहरूलाई प्रेरणा दिनुपर्छ नि त। त्यसले गर्दाखेरि मैले के भन्नु खोजेको भने अरू वर्ग चिन्दछौँ हामी, तर आफ्नै छोराछोरीले पढिराखेको पाठ्यक्रम लेख्ने लेखकहरू, पाठ्यक्रम लेख्ने त्यहाँ भएका कविता लेख्ने कविहरू, त्यहाँ भएका कथा लेख्ने कथाकारलाई, समीक्षा गर्ने समीक्षकहरू, समालोचकहरू हामी चिन्दैनौँ र विद्यार्थीहरूले पनि चिन्दैनन्। यसरी चिन्नुपर्छ। समाजको एउटा जीवनसँग जोडिएको ज्ञान प्रणालीसँग जोडिएको क ख एबिसिडी लेख्ने कविहरू, लेखकहरू विद्यार्थीहरूले चिनेनन् भने तिनीहरूले संस्कार चिन्दैनन्, संस्कार सिक्दैनन्। संस्कार सिक्नको लागि त्यसले गर्दाखेरि पाठ्यक्रम लेख्ने चाहिँ लेखकहरू, कविता लेख्ने, अघि यहाँ हामीले कविता राम्रो सुन्यौँ एकजना बहिनीको, कविता लेख्नु पर्यो, कथा लेख्नु पर्यो, समालोचना लेख्नु पर्यो, उपन्यास लेख्नु पर्यो। यो क्षेत्रतिर गइयो भने चाहिँ खास गरेर मान्छे हुने संस्कार सिकिन्छ। यसको लागि पनि मैले के भन्नु खोजेको भने आज यो राइजिङ स्टारले मलाई यहाँ जोडेर नेपाल प्रज्ञा प्रतिष्ठानले के गर्दैछ भनेर त्यो पनि भन्ने एउटा जुन संयोग, त्यो पनि भन्ने एउटा ऊ के अरे मलाई अवसर दिनुभयो। यसको लागि पनि फेरि राइजिङ स्टार स्कुललाई म धन्यवाद अघि नै भनिसकेँ। अब म एक दुईवटा अरू कुरा भनेर धेरै कुरा भन्दिनँ। हामीले हाम्रा विद्यार्थीहरूलाई खास गरी संस्कारसहितको शिक्षाको जुन एउटा नारा, यो स्कुलको एउटा मूल नारा रहेछ, यो अत्यन्तै सुन्दर र अत्यन्तै भयङ्कर महत्त्वपूर्ण नारा हो। यसैलाई हामीले गर्नुपर्छ, के अरे अवलम्बन गर्नुपर्छ भनेर अघि प्रिन्सिपलले भन्नुभयो। यो महत्त्वपूर्ण विषय हो। अब विद्यार्थीहरूलाई हामीले संस्कार त सिकाउने, संस्कार सँगसँगै हामीले अर्को एउटा अनुरोध म यहाँहरूलाई के गर्न चाहन्छु भने श्रम पनि सिकाउनुपर्छ, श्रम पनि सिकाउनुपर्छ। संस्कार भनेको मान्छे हुने उपक्रम हो। मान्छेले मान्छेलाई चाहिँ सहयोग गर्ने, मान्छे हुनको लागि अर्को एउटा महत्त्वपूर्ण विषय के भने श्रम पनि हो। यहाँहरूलाई राम्ररी थाहा छ हाम्रो नेपाल कस्तो नेपाल छ भने श्रम नगरी खानु पाइने देश हो यो। राम्ररी सोच्नुहोस् त, श्रम नगरी खान पाइने देश हो यो। हाम्रो नेपालमा अलिकति ठुलो हाकिम भएपछि, सचिव भएपछि, मन्त्री भएपछि, माननीय भएपछि अब जिन्दगीभर श्रम नगरे पनि पुग्छ। त्यो कताबाट आउँछ? त्यो 3 पुस्ते 7 पुस्ते चाहिँ सम्पत्ति त्यो उपार्जन भइराखेको हुन्छ, उनीहरूले श्रम गर्नै पर्दैन।
त्यसरी देश बन्छ त? बन्दैन त। श्रम गर्नको लागि जस्तो तपाईँले सुन्नुभयो होला, अमेरिकामा बाराक ओबामा राष्ट्रपति भएर उनी निवृत्त भएर गएपछि पिज्जा बनाउन सुरु गर्यो भनेर सुन्यो। अमेरिकाको राष्ट्रपति, पूर्व राष्ट्रपति फेरि आफ्नो काममा फर्किन्छन्। कुनै पनि राष्ट्रपति आफ्नो काम पहिलाको जे छ त्यतातिर, त्यो भनेको श्रमलाई पूजा गर्नु हो। अमेरिका भनेको त्यो विशाल देश, संसारको सबभन्दा विकसित देश, त्यो त्यत्तिकै बनेको नि, त्यो श्रमले बनेको हो। त्यहाँ चाहिँ गएर हेर्नुभयो भने त्यहाँनिर विशाल विशाल त्यो जहाज उड्न सक्ने, जहाज बस्न सक्ने सडकहरू निर्माण भएको छ। त्यो के त्यत्तिकै बनेको छ? त्यो श्रमले बनेको हो। त्यसले गर्दाखेरि सबैभन्दा बेसी यहाँहरूलाई म विद्यार्थी, आफ्नो विद्यार्थी भाइ बहिनीहरूलाई, विद्यार्थी चने छोराछोरी, आफ्नो चने शिक्षकहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, संस्कार सँगसँगै विद्यार्थीहरूलाई श्रम गर्न पनि सिकाउनुपर्छ। किनभने अघि पनि मैले भने, हाम्रो देशमा श्रम नगरी पनि 7 पुस्ता बाँच्न सकिन्छ। हाम्रो देशमा, हाम्रै देश मात्रै त्यस्तो देश हो जहाँ श्रम गर्नु पर्दैन। एकचोटि मन्त्री भएर हेर्नुहोस् त, एकैचोटि मन्त्री भएर हेर्नुहोस् त, 7 पुस्ता उसले श्रम नगरे पुग्छ। यो देश त्यस्तो देश हो। त्यसले गर्दाखेरि यो देश खत्तम भएको। र अर्को संस्कारले के गर्छ भने साना साना भाइ बहिनीहरू, बालबच्चाहरूलाई संस्कारयुक्त शिक्षा दिँदै गइयो भने गलत काम गर्न पछाडि हट्छ, गलत काम गर्दैनन् बच्चाहरू। जस्तो म प्राय भन्ने गर्छु, साहित्यले के गर्छ? साहित्य किन सिक्नुपर्छ, साहित्य किन लेख्नुपर्छ भने साहित्यले सही संस्कार सिकाउँछ, राम्रो संस्कार सिकाउँछ। राम्रो संस्कार सिकेपछि मानिसहरूलाई गलत आचरणतिर, गलत काम गर्नतिर रोक्छ सही संस्कारले। सही संस्कार भयो भने नेपालमा अर्को एउटा समस्या के छ भने नेपालमा सबैभन्दा ठुलो समस्या भ्रष्टाचार। यो देश भ्रष्टाचारले थिलथिलो भएको देश हो। त्यो थिलथिलो भएको देश हो। त्यो कारण के हो भने उसले सही संस्कार सिकेन। सही संस्कार सिकेको मान्छेले भ्रष्टाचार गर्दैन, गलत काम गर्दैन। र सानै बच्चादेखि विद्यार्थीहरूलाई त्यो संस्कार सिकाउँदै अगाडि बढाइयो भने देश पनि राम्रो हुन्छ, समुदाय राम्रो हुन्छ, समाज राम्रो हुन्छ। सानो सानो चाहिँ तह तब्का हुँदै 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 ठुलो हुने त हो। त्यसले गर्दाखेरि सही संस्कार सिकाउने यो स्कुलको सबैभन्दा सही संस्कार सिकाउने यो स्कुलको एउटा जुन मूल नारा छ, यो नाराको लागि म स्कुललाई धेरै धेरै बधाई धन्यवाद भन्न चाहन्छु। र धेरै कुरा नगरिकन फेरि पनि म जोड्न चाहन्छु, आजको दिवस भनेको विद्यार्थीहरू मार्फत विद्यालय र अभिभावकको अन्तर्क्रिया गर्ने, सामाजिकीकरण गर्ने यो जुन उत्सव हो, यो चाहिँ माहौल हो, यो अवसर हो। यो 45औँ अवसर भइसकेको रहेछ। यो स्कुल धेरै पुरानो रहेछ। मलाई यो 45औँ चाहिँ दिवसमा मात्रै यहाँ उपस्थित भएको हुनाले मलाई त्यति यो स्कुलको विषयमा थाहा थिएन। तथापि यो धेरै पुरानो स्कुल रहेछ। 45औँ चाहिँ यो अभिभावक दिवस भनेको 45 वर्ष भइसकेको छ। यति पुरानो स्कुल, विद्यार्थीहरू पनि हेर्दाखेरि धेरै नै सङ्ख्यात्मक हिसाबले धेरै नै रहेछ। अझ प्रिन्सिपलज्यूले त सङ्ख्या मात्रै होइन, कसरी हुन्छ अब्बल खालको विद्यार्थीहरू निर्माण गर्ने, अब्बल खालको विद्यार्थीहरू, एकदमै क्वालिटीदार विद्यार्थीहरू उत्पादन गर्ने उहाँले जुन एउटा उद्देश्य, जुन अभिष्ट व्यक्त गर्नुभयो, यो अभिव्यक्ति, उहाँको यो अभिष्ट पुरा होस् र सम्पूर्ण अभिभावकज्यूहरू र फेरि भाइ बहिनी विद्यार्थी, खास गरी आजका विद्यार्थी भाइ बहिनीहरूलाई आज फेरि यस पछाडि अर्को अनौपचारिक कार्यक्रम पनि होला, एकदमै सुखद ढङ्गले, सफल ढङ्गले सम्पन्न होस् आजको कार्यक्रम। यति भन्दै फेरि पनि नेपाल प्रज्ञा प्रतिष्ठानको तर्फबाट यो स्कुललाई, यो विद्यालयलाई म मुरी मुरी बधाई ज्ञापन गर्न चाहन्छु। यति भन्दै मेरो केही शब्द यो टुङ्ग्याउँछु। धन्यवाद।